ल, त्यही सुरु गर्दाखेरि चाहिँ अब ल इकोनोमेट्रिक्स भनेको के हो त? अब सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ यो म्याथमेटिक्स, स्ट्याटिस्टिक्स र इकोनोमिक्स तिनवटा मेजर सब्जेक्टहरूको चाहिँ यो इन्टरसेक्सन जस्तो हो। अनि अब इकोनोमेट्रिक्स अब जस हामी सबैलाई थाहा छँदैछ, अब बिस्तारै तर अब ओभर the years हेर्ने हो भने चाहिँ के भइरहेको छ भन्दाखेरि अब बेसिक स्ट्याटिस्टिकल एनालाइसिसको कुराबाट चाहिँ यो एकदमै सोफिस्टिकेटेड हुँदै गइरहेको छ। अब र अहिले हामीले इकोनोमेट्रिक्स हेऱ्यौँ भने चाहिँ एकदमै रिगरस म्याथमेटिक्सहरू युज हुने र रिगरस स्ट्याटिस्टिक्स युज हुने भन्ने चाहिँ अब हामीले आजकल देखिरहेको हुन्छौँ। तर बेसिकली भन्नुपर्दाखेरि चाहिँ यो म्याथमेटिक्स, स्ट्याटिस्टिक्स र इकोनोमिक्स तिनवटा कुराको चाहिँ अब मिक्स हो, होइन? अनि त्यसपछि एकदमै हामीले एकदम सुनिरहने कुरा भनेको चाहिँ इकोनोमेट्रिक्स र डेटा साइन्स बिच केही रिलेसन छ कि छैन भनेर एकदम कुरा हुने गर्छ। अब बेसिकली मेन डिफ्रेन्स भनेको चाहिँ यो हामीले त्यो प्रब्लमलाई चाहिँ कसरी हेरिरहेछौँ भन्ने कुरामा नै डिफ्रेन्स हुन्छ। जस्तै इकोनोमेट्रिक्स पढ्दाखेरि चाहिँ हामीले कुरा गर्ने भनेको हाम्रो अब्जेक्ट अफ एनालिसिस भनेको चाहिँ मान्छेहरू हुन्छ जेनरली, अथवा सर्टेन फर्म्सहरू हुन्छ, देश हुन्छ भनेको हाम्रो जुन युनिट अफ एनालिसिस छ त्यसमा चाहिँ अलि बढी वेट हुन्छ भनेको त्यसमा चाहिँ हेभी कन्सिक्वेन्सेस हुन्छ। जस्तै अब डेटा साइन्समा कुरा गऱ्यो भने चाहिँ उनीहरू डेटा साइन्टिस्टहरू अथवा डेटा साइन्स एज डिसिप्लिन चाहिँ के हुन्छ भन्दाखेरि कर्भ फिटिङ अप्रोचमा चाहिँ फोकस गरिरहेको हुन्छ। तपाईँले एउटा मोडल बिल्ड गर्नुभयो, अब त्यो कसरी बिल्ड गर्नुभयो भन्दा पनि अब के म्याथ युज भयो अब त्यो आफ्नो ठाउँमा छँदैछ, तर यदि त्यो मोडलले वर्क गर्छ भने चाहिँ त्यो काम गर्यो। तर इकोनोमेट्रिक्समा हेऱ्यौँ भने चाहिँ हामीले जेनरली यो पोलिसी लेभलमा कुरा गर्ने अथवा गभर्मेन्ट लेभलमा कुरा गर्ने भएको भएर चाहिँ यसको कन्सिक्वेन्सेस हुन्छ। जस्तै फर इक्जाम्पल अब सिम्पल भनौँ न, जस्तै ल हामी ल ओल्ड एज अलाउन्स, यो हाम्रो भनौँ न वृद्ध भत्तालाई चाहिँ अब बन्द गरिदिने भन्यो भने चाहिँ अब यसमा हाम्रो इम्प्याक्ट पर्ने भनेको चाहिँ को हुन्छ भन्दाखेरि मान्छेलाई इम्प्याक्ट पऱ्यो नि त। भनेपछि यस्तो कुरामा चाहिँ हाम्रो इकोनोमेट्रिसियनले गर्ने काम अथवा लाइक पोलिसी एनालिस्टले इकोनोमेट्रिक्स युज गरेर गर्ने काम भनेको चाहिँ यसको चाहिँ हेभी कन्सिक्वेन्सेस हुन्छ भन्न खोजेको। अब जस्तै एउटा सिम्पल कुरा चाहिँ के पनि छ भन्दाखेरि अब जस्तै जोसुवा एङ्ग्रिस्ट भनेको उहाँ चाहिँ 2021को नोबल प्राइज विनर, उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब before there was data science there was econometrics। त्यही हो, इकोनोमेट्रिक्स भनेको चाहिँ बेसिकली हाम्रो इकोनोमिक थ्योरीबाट गाइडेड हुन्छ। अब अप्रोच ओभरल्यापिङ कुराहरू धेरै हुन्छ डेटा साइन्ससँग, तर पनि हाम्रो चाहिँ फरक भनेको इकोनोमिक थ्योरीबाट गाइडेड भएको हुन्छ। अनि त्यसपछि डेटा साइन्समा चाहिँ कर्भ फिटिङ कुराहरू कसरी चाहिँ मोडल काम गर्छ, कसरी प्रेडिक्सन राम्रो हुन्छ भन्नेतिर फोकस हुन्छ भने इकोनोमेट्रिक्समा चाहिँ कजल क्वेसन के यसको इफेक्ट साँच्चीकै यसैले नै गर्दा हो त भन्ने खाले क्वेसनहरू चाहिँ बढी हुन्छ इकोनोमेट्रिक्समा भन्ने कुरा भयो। अब इकोनोमेट्रिक्सको हिस्ट्रीको कुरा गर्दाखेरि अब हल्का सानो ओभरभ्यू हेरौँ होइन। जस्तै सर फ्रान्सिस एजवर्थ भन्ने चाहिँ उहाँहरू भनेको चाहिँ अब अर्ली कन्ट्रिब्युटर हो। उनीहरूले चाहिँ के गरे भन्दाखेरि स्ट्याटिस्टिकल कन्सेप्टलाई चाहिँ इकोनोमिक थ्योरीमा युज गरे। अब हामीले economics as a philosophy, as a idea कसरी इभल्भ भएको छ भनेर हेर्दै गर्दाखेरि अब भनौँ न जस्तै मर्केन्टालिस्टहरूको पालामा चाहिँ उनीहरूले के गर्थे भन्दाखेरि एउटा देश चाहिँ जब ट्रेड सरप्लसमा जान्छ, जब उसले ट्रेड बढी गर्छ, आफ्नो भएको प्रोडक्सनहरू बाहिर बेच्छ, तब उसले चाहिँ गोल्डहरू एक्युमुलेट गर्दै जान्छ र त्यसैले नै देश धनी हुन्छ भन्ने। अब जस्तै भनौँ न मर्केन्टालिस्टको चाहिँ यो आइडिया थियो। अब यहाँनिर चाहिँ भनौँ न इकोनोमेट्रिक्स भनेर अब अहिले हामीले पढ्ने एडभान्स मोडलहरू जस्तो युज नभए पनि बेसिक एउटा काउन्टिङ एक्सर्साइज जस्तो भनेको ए यस्तो हामीले यसरी एक्सपोर्ट बढाउँदाखेरि चाहिँ गोल्ड एक्युमुलेट भइरहेछ भने भनौँ न एउटा काउन्टिङवाला अप्रोच चाहिँ यसमा युज भइरहेको छ भनेको एज अ फिलोसफी डेभलप हुँदै गर्दा पनि ब्याक अफ it चाहिँ के छ भन्दाखेरि त्यो हुन्छ नि काउन्टिङ मेजर्सहरू, म्याथमेटिक्सहरू चाहिँ युज भइरहेको छ। जस्तै रिकार्डोको एउटा फेमस छ नि ल्यान्ड रेन्टवाला थ्योरी भनेको जग्गाहरूलाई चाहिँ क्याटेगोरीमा डिभाइड गरेर कुनको रेन्ट कति हुनुपर्छ भन्ने कुराहरूमा अब फर्मल्ली इकोनोमेट्रिक्स भनेर युज भएको छैन, उसले मोडल बनाएको छैन, अथवा भनौँ न यो ल्यान्ड रेन्ट यति राख्यो भने यति आउँछ, ट्याक्स रेभेन्यू यति उठ्छ भन्ने यस्तो कुराहरू नभए पनि अन ब्याक अफ it त्यहाँ चाहिँ अब हल्का मेजरमेन्टवाला कुराहरू चाहिँ छ होइन। अब त्यस्तै गरी अब फर्मल्ली इकोनोमेट्रिक्स चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ ऱ्याग्नर फ्रिस्क र यान टिनबर्गेन भन्ने दुईवटा मान्छे, उनीहरूले चाहिँ फर्मल्ली इकोनोमेट्रिक्सको कोइन गरे भनौँ, त्यसरी उनीहरूले चाहिँ सुरु गरे। अनि उनीहरूले first Nobel Prize in Economic Sciences पनि जितेको हो 1969मा हो के अरे। अनि उनीहरूले चाहिँ के गर्थे भन्दाखेरि त्यही रिग्रेसन एनालिसिस गरे, सिम्पल खाले सिस्टम अफ इक्वेसनहरू डेभलप गरे।
अनि त्यसपछि यो कोलेस कमिसन भन्ने चाहिँ 1932मा इस्टाब्लिस भएको युनिभर्सिटी अफ सिकागोमा होला। अनि उनीहरूले चाहिँ वर्ल्ड वार टू पछि चाहिँ इकोनोमेट्रिक्सलाई भनौँ न अब यो इकोनोमेट्रिक्सको डेभलपमेन्टमा चाहिँ एकदम ठुलो रोल देखिन्छ यो कोलेस कमिसन भन्नेको। अनि त्यही अब त्यही सिस्टम के अरे साइमल्टेनियस इक्वेसनको कुराहरू अनि लिस्ट स्क्वायर मोडलहरू डेभलप गर्नलाई चाहिँ उनीहरूले कन्ट्रिब्युट गरेका हुन्छन् पछिसम्म। अनि त्यसपछि अब बिस्तारै के भयो भन्दाखेरि अब इकोनोमेट्रिक्स आइसकेपछि, अब मेथडहरू आइसकेपछि चाहिँ भनौँ न एउटा किचन सिङ्क रिग्रेसन जस्तो अब टन्नै भेरिएबल खोज्ने, अब जहाँ पाए त्यही जे पाए त्यही एनालिसिस गरेर पनि अब धेरै रिसर्चहरू अगाडि बढ्न थाल्यो, जुन चाहिँ अब त्यसको चाहिँ क्रेडिबिलिटीमा क्वेसन हुन थाल्यो। अब भनेपछि अब जुन इकोनोमेट्रिक्स जुन डिरेक्सनमा गइरहेछ त्यो रङ हो किन, जुन कुराहरू हामी मोडल बनाएर एस्टिमेट गरिरहेको छौँ, जे गरिरहेछौँ त्यो चाहिँ क्रेडिबल छैन कि भन्ने भएर चाहिँ एउटा क्रेडिबिलिटी रिभोल्युसन, यो भनेको चाहिँ अब रिभोल्युसन भन्नाले त्यो रिभोल्युसन त्यो एक्चुअल रेभोल्युसन नभए पनि भन्नाले यो रिसर्चबाट नै रेभोल्युसन भयो। जस्तै चाहिँ यो युज भएको इम्पेरिकल मेथडहरू के तिनीहरू ठिक छन् अथवा तिनीहरूले के गलत कुरा चाहिँ इन्टरप्रेट गर्ने बनाइरहेको छन् कि छैनन्, यस्तो यस्तो कुराहरू चाहिँ बिस्तारै इभल्भ हुँदै गयो। त्यसपछि यहाँनिर चाहिँ यसको चाहिँ मेन हस्तीहरू भनेको David Card, Jim Heckman, Alan Krueger, Joshua Angrist, यो गुइडो इमेन्स, यिनीहरू जस्ता मान्छेहरूले चाहिँ अरूले गरेको रिसर्चमा अथवा भएको डेटा सेटहरू युज गरेर कजल क्वेसनको एन्सरहरू गर्न थाले। अनि त्यो सँगसँगै त्यही बेला चाहिँ यो difference in difference, instrumental variable, regression discontinuity जुन अहिलेको हामीले अनि जुन पपुलर मेथोडोलोजीहरू देखिरहेको छौँ, यो चाहिँ हाम्रो क्रेडिबिलिटी रिभोल्युसनबाट आएको हुन्छ। उनीहरूले चाहिँ यो चाहिँ यो भएको चाहिँ एउटा कारण भनेको त्यो बेला बिस्तारै अब म्याथमेटिकल कुराहरू अनि थ्योरिटिकल इकोनोमेट्रिक्स अन्डरस्ट्यान्डिङहरू पनि बिस्तारै इम्प्रुभ हुँदै गएर अनि क्रेडिबिलिटी पुरानो पुरानो रिसर्चहरूको क्रेडिबिलिटीको क्वेसनहरू आउन थाल्यो र त्यो सल्भ गर्नलाई चाहिँ यी मान्छेहरूले सल्भ गर्न हेल्प गरे होइन। अब जस्तै म तपाईँहरूलाई चाहिँ यो दुईवटा इक्जाम्पल दिन्छु होइन। यो इक्जाम्पल चाहिँ त्यही 35-40 वर्ष अगाडिको हो। अनि भनौँ न जस्तै यसबाट चाहिँ मैले भन्न खोजेको 35-40 वर्ष अगाडि चाहिँ हाम्रो वेस्टमा चाहिँ कस्तो खाले डिस्कस भयो, कस्तो खाले कुराहरू डिस्कस भइरहेको थियो भनेर। जस्तै फर्स्टमा चाहिँ मेरियल बोटलिफ रिसर्च भन्ने छ होइन। यो भनेको 1980मा फिडेल कास्ट्रोले चाहिँ डिटेलमा नजाऊँ, जे होस् त्यहाँ क्युबाको मान्छेहरूलाई चाहिँ यदि तिमीहरूलाई अमेरिका जान मन छ भने अब जे होस् अब क्युबाबाट डिससेटिस्फाइड छौ, आफ्नो लिडरसिपबाट चाहिँ डिससेटिस्फाइड छौ भने अब ल अमेरिका जाऊ भनेर यो मेरियल हार्बरबाट चाहिँ त्यो टाइममा 125,000 क्युबन्सहरू चाहिँ अमेरिकामा इमिग्रेन्ट्स भएर आएका थिए होइन। यो 125,000 उनीहरू चाहिँ मायामी भन्ने ठाउँमा आएको थिए। अनि 125,000 भनेको चाहिँ एकदम सिग्निफिकेन्टली हाई नम्बर हो। अब त्यो मायामी ठाउँमा चाहिँ यो इमिग्रेसनले गर्दाखेरि चाहिँ लेबर सप्लाई 7%ले बढ्यो के। अनि यो मोस्टली यो इमिग्रेन्ट्सहरू चाहिँ लो स्किल्ड वर्कर्सहरू थिए होइन। अब उनीहरू आइसकेपछि अब जस्तै हामीले पढेको बेसिक इकोनोमिक थ्योरीमा चाहिँ के हुन्छ भन्दाखेरि लेबर सप्लाई बढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि वेज लेभल घट्छ, अनइम्प्लोइमेन्ट रेट बढ्छ भनेर पढ्यौँ नि त। अब तर त्यो ठाउँमा हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि लेबर सप्लाई चाहिँ बढेको छ तर वेज लेभल अनइम्प्लोइमेन्ट रेटमा चाहिँ सिग्निफिकेन्ट चेन्ज देखिएन। यो चाहिँ डेभिड कार्डको रिसर्चमा देखिन्छ होइन। भनेपछि के त अब हामीले पढिरहेको इकोनोमिक थ्योरी रङ हो कि अथवा केही अरू नै कारण छ भनेको जे होस् यो एक्सपेरिमेन्टले चाहिँ एउटा ल्याएर एउटा क्वेसन छोडिदियो के भनेको के भनेपछि लेबर सप्लाई बढ्दैमा त अनइम्प्लोइमेन्ट रेट के अरे अनइम्प्लोइमेन्ट रेट चेन्ज हुँदैन रहेछ, वेज लेभल घट्दैन रहेछ भनेर। अब त्यस्तै गरी अर्को चाहिँ मिनिमम वेजवाला कुरा छ होइन। न्यु जर्सी र पेन्सिल्भेनियामा भनेको न्यु जर्सी पेन्सिल्भेनिया यिनीहरू दुइटा भनेको अब सँगै सँगै टाँसिएको स्टेट्सहरू, अनि एउटा स्टेटमा चाहिँ मिनिमम वेज चाहिँ इन्क्रिज भएको हुन्छ, मिनिमम वेज ल चेन्ज भएको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ दुईवटा ठाउँमा यिनीहरूले चाहिँ डिफ्रेन्स इन डिफ्रेन्स गरेर एस्टिमेट गर्छन्, जसलाई बेसिकली के पत्ता लाग्छ भन्दाखेरि मिनिमम वेज बढ्यो भने पनि इम्प्लोइमेन्टमा चाहिँ केही पनि असर हुँदैन रहेछ। जस्तै हामीले पढेको थ्योरी अनुसार त के हो भन्दाखेरि मिनिमम वेज बढ्यो भने चाहिँ अब अनइम्प्लोइमेन्ट बढ्छ भनेर पढ्छौँ नि, तर यहाँनिर केही पनि इफेक्ट देखिएन नि त इम्प्लोइमेन्टमा। भनेपछि मैले भन्न खोजेको चाहिँ 35-40 इयर्स अगो चाहिँ यो खाले पोलिसी रेलेभेन्ट कुराहरू चाहिँ रिसर्च भइरहेको थियो इकोनोमेट्रिक्स मोडल युज गरेर बाहिरतिर होइन। भनेपछि हुन्छ नि अब अहिले चाहिँ के भइरहेछ भन्दाखेरि पनि अब अहिले अब यो भनौँ न ल where is the world now भन्दाखेरि अब अहिले एडभान्स म्याथमेटिकल कुराहरू युज भइरहेको छ, त्यो छँदैछ होइन। अब अब कजल आइडेन्टिफिकेसनको कुरा भनेको एउटा कजल आइडेन्टिफिकेसनमा चाहिँ म एउटा सानो स्टोरी भन्छु। जस्तै यो चाहिँ मलाई पढाउँदाखेरि हाम्रो सरले भन्नुहुन्थ्यो, अफ्रिकाको चाहिँ एउटा गाउँमा मान्छेहरू के गर्थे अरे भन्दाखेरि जहिले बिहान उठेर पूजापाठ गर्थे अरे कि। अनि किन भन्दाखेरि चाहिँ पूजापाठ गऱ्यो भने घाम आउँछ भनेर, सनराइज हुने भनेको चाहिँ हामीले पूजा गऱ्यौँ भने सनराइज हुन्छ भनेर उनीहरूले बिलिभ गर्थे अरे क्या। अब यो दुइटा कुरा कोरिलेटेड छ नि होइन? भनेको जस्तै म बिहान उठेँ, पूजा गरेँ होइन, 4 बजी उठ्छु, पूजा गर्छु, अब 6 बजीतिर घाम उदाउँछ, हरेक दिन चलिरहेको छ। यसो डेटाबाट हेऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जुन जुन दिन पूजा गरेको छ त्यो त्यो दिन घाम आएको छ, घाम त सधैँ नै आउँछ नि त भन्नाले अब यो चाहिँ हाइली कोरिलेटेड देखिन्छ होइन। तर यो भन्दैमा कजल हो त? त्यो मान्छेहरूले पूजा गरेर नै घाम उदाउने हो त? होइन नि त। भनेपछि कजल भनेको चाहिँ एक्चुअली त्यही कुराले नै कज गरेको हो त त्यो सर्टेन इभेन्टलाई भन्ने कुरा। अब भनेको इकोनोमिस्टहरू चाहिँ पहिला हामी पनि अब पहिला इकोनोमिस्टहरू अब पुरानो पुरानो रिसर्चहरू हेऱ्यो भने पनि त्यो कोरिलेसनमा बेसिक त्यो एकदम बेसिक कुरामा बेस थियो भने अब अहिले चाहिँ इकोनोमेट्रिसियनहरू पनि कजल क्वेसनहरूतिर बढी फोकस भइरहेको देखिन्छ। अब म्याथको एडभान्समेन्टहरू छँदैछ, econometrics as a discipline evolve हुँदैछ, धेरै कुरा चेन्ज भएको छ, म्याथको अन्डरस्ट्यान्डिङहरू अब लाइक इभन फिजिक्सहरूको अन्डरस्ट्यान्डिङहरू पनि कति ठाउँमा आएर चाहिँ ओभरल्याप हुन्छ। तर त्यो भन्दैमा म्याथ मात्र इम्पोर्टेन्ट पनि छैन, किनभने अहिले चाहिँ आइडेन्टिफिकेसनको कुराहरू अथवा कज्यालिटीको कुराहरू जुन हुन्छ नि, मेन क्वेसनको कुराहरू चाहिँ बढी फोकस भइरहेको छ इकोनोमेट्रिक्समा। अनि भनौँ न 1990sमा चाहिँ we had some tools that help fix a lot of long standing problem. त्यो बेलाको 1990sभन्दा अगाडिको 1940sको प्रब्लमहरूलाई चाहिँ 1990sको टुलले आएर अब धेरै कुराहरू सल्भ गरिदियो। अब अहिले आएर पनि we realize some of the tools have flaws and limitations. अब सबै टुल्सहरू राम्रो छैन हामीसँग भएको, अथवा फ्लजहरू छ, लिमिटेसन्सहरू छ। अनि त्यसपछि के भयो भन्दाखेरि अब त्यो टुल्सहरू चाहिँ अपडेट हुँदै गयो होइन। अब जस्तै अब अहिले हाम्रो जुन टुल्सहरू छ, जुन मेथड छ, अब यसलाई चाहिँ हामीलाई यो कुराहरू क्रेडिबल लाग्छ, तर खासमा चाहिँ I expect this cycle to continue भनेको अहिले हामीसँग जुन रिजल्टहरू छ, जुन टुलहरू छ, they might end up being wrong फ्युचरमा होइन भनेको। तर यसरी नै त हो नि एउटा डिसिप्लिन चाहिँ अब एउटा फिल्ड इकोनोमेट्रिक्स भन्ने फिल्ड चाहिँ बिस्तारै यसरी नै इभल्भ हुँदै गइरहेको छ। अब यो मैले यो 35-40 इयर्स अगाडिको रिसर्चको इक्जाम्पल दिएर भन्न खोजेको चाहिँ के भन्दाखेरि अब अहिले हाम्रो नेपालको रिसर्च चाहिँ कहाँ छ भन्दाखेरि मेरो विचारमा हामी चाहिँ अझ योभन्दा पछाडि नै छौँ कि जुन यो पोलिसी रेलेभेन्ट रिसर्च चाहिँ एकदमै कम भइरहेको छ। मान्छेहरूले रिसर्चरहरू छन्, अब लाइक थोरै राम्रो रिसर्चहरू हुँदै नभएको पनि होइन, भनेको राम्रो रिसर्चहरू पनि भइरहेको छ, तर लाइक जेनरली चाहिँ यस्तो रिसर्चहरू चाहिँ आएको छैन भनेको त्यो चाहिँ हाम्रो लागि पनि एउटा च्यालेन्ज हो। जस्तै हामी इकोनोमिक्सको स्टुडेन्ट भइसकेपछि, इकोनोमेट्रिक्सको स्टुडेन्ट भइसकेपछि चाहिँ यस्तो खाले रिसर्च चाहिँ किन नेपालमा भएन, हाम्रो लागि रेलेभेन्ट रिसर्चहरू जस्तै नेपालको पोलिटिकल ट्रान्जिसन हेऱ्यो भने त लास्ट 10-20 इयर्समा ऱ्यापिड पोलिटिकल ट्रान्जिसन भइरहेको छ, खै त अब त्यो पोलिटिकल इकोनोमीको रिसर्च हामी त्यस्तो मजाको रिसर्चहरू देखिँदैन। अब लाइक धेरै प्रब्लमहरू छ, तर बेसिकली यो पनि एउटा भनेको किन चाहिँ हामीले इकोनोमेट्रिक्स पढ्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई पनि ब्याक अफ the head हामीले सोच्नुपर्ने हुन्छ, वेस्ट कहाँ छ र हामी कहाँ छ भनेर अब यसरी पनि हेर्न सकिन्छ होइन। अब यो सबै कुरा छोडिसकेपछि चाहिँ अब जस इकोनोमेट्रिक्स चाहिँ किन पढ्ने त, के छ त इकोनोमेट्रिक्सको स्कोप भन्दाखेरि चाहिँ अब यही हो, सुरुमा अब युनिभर्सिटीहरूतिर रिसर्चर हुन पाइयो, रिसर्च इन्स्टिट्युसनमा रिसर्च गर्न सकियो, सेन्ट्रल ब्याङ्क प्राइभेट फर्महरूमा काम गर्न सकियो। प्राइभेट फर्महरूमा हेर्दा पनि नेपालमा चाहिँ क्वान्टिटेटिभ रिसर्च गर्ने एकदमै भेरी रेयर, के भेरी रेयर, एकदमै रेयर छ कि यो चाहिँ भनेको एकदम थोरै मान्छेहरू मात्र क्वान्टिटेटिभ रिसर्चमा चाहिँ भनौँ न डेफ्ट छन् होइन। यसमा एउटा ठुलो ग्याप छ। अथवा हामी अब इकोनोमिक्स पढिसकेपछि पछि पिएचडी गर्न बाहिर जाने हो, रिसर्चर हुने हो बाहिरको युनिभर्सिटीमा भने पनि यो इकोनोमेट्रिक्स भनेको त एकदम फन्डामेन्टल, एकदम चाहिन्छ नै, त्यो चाहिँ त्यो बिना केही हुनै सक्दैन भन्ने भनेर बुझ्दा नि हुन्छ। त्यसपछि अर्को भनेको फाइनेन्सियल एनालिस्ट हुन सक्यो ब्याङ्कहरूमा, अब यो इन्भेस्टिङ कम्पनीहरू यतातिर नि गएर फाइनेन्सियल एनालिस्टहरूवाला काम पाइयो। अब डेटा एनालिस्ट, डेटा साइन्टिस्टवाला कामहरू पाउन सकिन्छ। अब डेटा साइन्टिस्ट, डेटा एनालिस्ट भनेको त त्यही अब एनालाइसिस गरेर भनौँ न रिजल्ट प्रेजेन्ट गर्ने जस्तो भयो। डेटा साइन्टिस्टहरूसँग पनि अब लाइक कोर कोडिङको कुराहरू छोडिदियो भने पनि धेरै कुरा जुन म्याथमेटिकल फाउन्डेसनल कुराहरू उनीहरूले पढ्छन् एकदमै ओभरल्यापिङ कुराहरू हुन्छ। अब भनेपछि डेटा साइन्टिस्ट, डेटा एनालिस्ट भन्न सकियो। कन्सल्टेन्टहरू बनेर अब भनौँ न त्यो गभर्मेन्टको लागि अथवा कोही प्राइभेट फर्मको लागि, कोही कसैको लागि कन्सल्टेन्ट भएर काम गर्न सकिन्छ। पोलिसी एनालिस्ट भएर जुन चाहिँ नेपालको लागि एकदमै इम्पोर्टेन्ट छ म भन्छु। जुन हुन्छ नि, डेटा युज गरेर चाहिँ एक्चुअल एनालिसिस भनेको अब गएर यो भयो भने यो हुन्छ भनेर गफ दिने मान्छेहरू त धेरै हुन्छ होइन, तर एक्चुअलमा चाहिँ अब भएको सर्वे डेटा अथवा नयाँ सर्वे जे जसरी हुन्छ, हाम्रो यो पोलिसी ल्यान्डस्केपमा चाहिँ के एनालिसिस गर्न सकिन्छ, के भइरहेको छ भनेर योवाला ठाउँमा नि एकदम ठुलो ग्याप छ। त्यसै अर्को भनेको इन्भेस्टमेन्ट म्यानेजरहरू बन्न सकिन्छ, जर्नलिस्ट।